धरती यो आकाश तिमीले देखायौ, यो धरती यो आकाश तिमीले देखायौ, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, रोएर भए पनि हाँसेर भए पनि जीवन बिताउनु छ, रोएर भए पनि हाँसेर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, रोएर भए पनि हाँसेर भए पनि जीवन बिताउनु छ।
राम्रोसँग सुत्न पनि नपाइने भयो। यो घरको काम पनि कहिले नसकिने भयो। जताततै फोहोरै फोहोर छ। म एउटी मान्छेले कसरी सम्हाल्न सक्नु यो घर?
ए घर पुस्दै थियौ?
हजुर आमा,
ल टिका लगा। बुहारी मान्छे अलि सबेरै उठ्नुपर्छ,
मैले नुहाएको छुइनँ आमा, यहाँ भर्खर त उठेर यहाँ लट्ठीभद्र काम छ, काम गर्दैछु।
अनि 8 बजीसम्म बुहारी मान्छेले यसो नुहाइधुवाइ गर्नु पर्दैन त?
पहिला घर सफा गर्नु पर्यो नि त, एक्लै मान्छे छु, कोही छैन सघाउने।
अब म बुढीले तँलाई सघाउन सक्दिनँ, के गर्छस् त? अनि अलि अब शास्त्रमा पनि चाहिँ त्यो बुहारी मान्छेले बेलैमा उठ्नुपर्छ। खासमा त उहिले हाम्रो पालामा त नुहाइ धुवाइ नगरिकन छोको पनि खाँदैन थिए। अब के भन्नु र अहिलेका केटीहरूलाई, नुहाउँदा आफ्नै शरीर सफा हुन्छ, बिहान उठेर नुहायो भने जिउ तन्दुरुस्त हुन्छ, जिउ तन्दुरुस्त भएपछि काम गर्न सकिन्छ। बिहान यसरी रिसाएन एकदमै सकारात्मक सोच्यो भने दिनभरि स्फूर्त हुन्छ, घरमा लक्षण आउँछ। तिमीहरू लक्षणका भयो भने तिमीहरूका बुढाले पनि राम्रो कमाउँछन्, तिमीहरूकै घरबार बनिन्छ भन्ने हो नि। अब 8 बजीसम्म मुख धुवाउँदैनन्, अनि घरमा के को लक्षण आउँछ र? यो
तपाईँको पो केही काम छैन र पूजापाठ गर्दै बस्नुहुन्छ, मेरो त सबै काम गर्नुपर्छ घरको, कतातिर भ्याएर गर्नु मैले?
पूजापाठ पनि समय लाग्छ नि त। तिमीहरूका उमेरमा हामीले पनि टन्नै काम गरे हो, अहिले ढाड कम्मर दुख्छ, सकेको काम भित्रको गरे हुन्छ। अब भान्सामा त कति गर्नु हौ यो बुढेसकालसम्म, खै कसरी बुझाउनु र? अलि सफा गरेर पुस, त्यहाँ परतिर साइलीले पनि के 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 भन्दै थिए, भाँडाकुँडा पनि अलि सफा गरेर राख के। के सम्झाउनु अहिलेका यिनीहरूलाई?
केही काम छैन, दुनियाँको कुरा सुनो गाउँमा, कसले के भन्छ कसले के भन्छ भन, यहाँ मसँग आएर ल्याङ ल्याङ गरौँ।
हरि शरणम।
मैले पनि जानेको छु।
फोन आयो, उठाउँछु ल, म्यानेजरले थाहा पायो भने मारिहाल्छ।
हुन्छ हुन्छ, गर्नु गर्नु, उठाउँ उठाउँ, आएको छैन, आएको छैन।
म्यानेजरको आएको छैन। हेलो, सुन न, म अहिले काममा थिएँ, भरे बेलुका इमोमा म आफै कल गर्छु भनेको थिएँ, तिमीले नै पो गरेछौ त।
अँ हो नि, तिम्रो आमाले मलाई यहाँ बसी खान दिएकी छिन् र भरेसम्म तिम्रो इमोको कल पर्खिनलाई।
शान्ति, होइन के भयो आज तिमीलाई? के भयो भन त?
अब के भन्नु म तिमीलाई, बिहानको कचकच बेलुकाको कचकच, मलाई दिक्क लागिसक्यो।
यो धरती यो आकाश तिमीले देखायो,
सबै घरको काम धन्दा सकेर राति 11 बजी सुत्नुपर्छ, त्यही पनि बिहान बिहानै भजन गाएर 4 बजी घन्टी बजाएर म सुत्न पनि पाउँदिनँ। म के गरौँ?
शान्ति, बुझ्ने कोसिस गर न। आमाको पहिल्यैदेखि बिहानै भजन गाउने बानी छ, त्यही माथि बाबा पनि हुनुहुन्न। कम्तीमा भुलिने बाटो त हुन्छ भगवानको आराधना गर्दा।
नाइ, म त अरू कुरा केही पनि जान्दिनँ, म अब अझै यहाँ बस्न सक्दिनँ। तिमी छिटो आउँछौ भने आइहाल, नत्र म त माइत गइदिन्छु।
हेर, तिमी जस्तो बुझ्ने मान्छेले यस्तो कुरो गर्न सुहाउँछ? म अहिले परदेशमा छु, हाम्रै लागि त दुःख गरिरहेको छु नि मैले। म यति दुःख गरिराख्दाखेरि तिमीले घरको कुरा गरेर यति टेन्सन दियौ भने मलाई कति असर पर्छ त्यो तिमीले सोचेकी छौ? झन् तिमी त पढेलेखेकी शिक्षित मान्छे, सानोतिनो कुरा त तिमी आफै मिलाउन सक्छौ नि। म परदेशमा दुःख गरिराखेको मान्छेलाई अझै धेरै पीडा नदेऊ न।
ए भनेपछि अब तिमीलाई मेरो कुनै चिन्ता छैन होइन? तिमीलाई तिम्रै आमा प्यारो, मैले तिमीलाई कुरा लगाउन फोन गरेको भएन अब।
म जन्मे तिम्रै सेवामा भन्थे,
शान्ति, नरौ न, नरौ न क्या, नरौ न भनेको।
आज त्यही पापी समयले चुपचाप गरायो।
ए राम, छोरोले पनि अब विदेश गएपछि त्यति सम्झिने होइन। अहिलेका छोराहरूलाई बुहारी भयो भने भइहाल्छ कि, जे भन उनीहरूका बुढीले त्यही मानेका छन्। आफूले कति दुःख गरेर हुर्काए सन्तान हुन्छ, के भनेर अब। उफ, नाम लिया भने जस्तो ठ्याक्कै फोन गर्यो। टच स्क्रिन उसैले पठाइदिएको, रिसिभै हुँदैन त फेरि। हेलो,
यो धरती यो
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै छु। तँलाई कस्तो छ?
मलाई त ठिकै छ आमा। अनि बुहारीले त रुँदै रुँदै फोन गरेकी थिए, ठिकै छ नि?
ठिकै छ त बाबु घरमा त। अन्त किन रोइछे त त्यो? सन्चो नभएर रोइ कि?
खोइ तपाईँले नराम्रो नराम्रो के के भनेर भन्नुभयो अरे, रुवाबासी गरेर नेपाल आइज पो भनेर मलाई भन्दै थियो त।
होइन, मैले के नराम्रो भनेछु हौ त्यसलाई फेरि? हे भगवान्, मेरो विदेशमा भएको यो छोरोलाई कति टेन्सन दिन सकेँ हो। होइन, मैले त त्यसलाई राम्रै गरे जस्तो लाग्छ त हौ छोरो। के भने त मैले त केही भने जस्तो लाग्दैन। के भन्दै थिएँ र तँलाई?
खोइ बिहान उठ्ने बित्तिकै खोइ कता के सफा भएन, सुगर भएन भनेर तपाईँले साह्रै किचकिच गरेर कराएको कराई गर्नुभयो अरे। मलाई त्यति पनि अराउनु पर्छ र म गरिहाल्छु नि, गरी त राखेकै हो नि भनेर भन्दै थिएँ, तपाईँले साह्रै न्यु खोज्नुभयो अरे।
अनि घर सफा गर, राम्रो घर भनेको त तिमीहरूकै लागि हो त। नानीहरूलाई फोहोर हुन्छ, सफा खानुपर्छ भनेर मैले त्यही तेरै बुढीको भलाइको लागि भनेको त। पल्लारे साइली आएकी थिए अस्ति, होइन तेरी बुहारी फोहोरी हो कि के, कति फोहोर गरे कि, कस्ता भाँडाकुँडामा पानी चिया देखि भनेर सानो फलाकिन। अब त्यसैलाई राम्रो होस्, छिमेकले नराम्रो नभनुन्, राम्रो होस् भनेर पो भने त मैले।
गलत बुझ्यो भने त के गर्नु र बाबु? बल्ल बल्ल गाउँमा यत्रो ऋण खोजेर गएछस् विदेश, अनि अब त अहिले घर आइस् भने कसरी तिर्छस्? नआइज बाबु, मैले केही भनेको छुइनँ, दुःख सुख गरेर बस्थेँ त्यही।
अब बुहारीले उहाँ छिटो आउँछस् भने आइज, नत्र भने म माइत हिँडिदिन्छु भन्दैछे। त्यत्रो पढे लेखेकी बुहारीलाई तपाईँले पनि किचकिच नगरेको भएदेखि हुन्थ्यो नि त, अलिक बुझ्नु पर्थ्यो नि तपाईँले।
हरि शरणम।
आमा।
होइन, मैले ठिकै त बोले जस्तो लाग्छ त बाबु। अब तिमीहरूलाई मेरो कुरा धेर हुन्छ, के भनौँ र मैले, खै।
ल ल ल आमा, म फेरि पनि एकचोटि फोन गरेर बुझ्छु बुहारीलाई। जम्मा सासु बुहारी दुईजना छन्, उनीहरूकै लागि यत्रो दुःख गर्दैछु म, के तनाव दिएको होला मलाई।
के गर्नु, छोराछोरी पायो यसो गाली गर्छन्। यसलाई मैले कति दुःखले हुर्काएको थिएँ। मेरा बुढा पनि नहुँदाखेरि यसलाई मैले सानो दुःखले हुर्काएको छोरो होइन। उफ, होइन मैले केही भने जस्तो लाग्दैन, के के सुनाएर मरी फेरि यो साँडले।
अब त म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। आफ्नो लोग्नेलाई नै मेरो कुराको विश्वास छैन भने म यो घरमा किन बस्नु?
सुन त, अनि आमाले त तिमीलाई केही पनि भन्नुभएको रहेन रहेछ, तिमी त्यसै न्यु खोज्दै रहेछौ। सानो कुरालाई ठुलो इस्यु नबनाउ न। शान्ति, शान्ति, बोल न क्या।
म किन बोल्नु र अब? तिम्रै आमाले सबै थोक भनिनु होला त।
आमा, आमा।
हेर सुन, आमाले त अनि केही भनेकै छैन भनिरहेछिन्, तिमीले बुझ न। म यहाँ परदेशमा काम गरिराखेको मान्छे, फेरि घरमा तिमीहरू दुईजना मात्रै त छौ, सासु बुहारी मिलेर बस्नु नि, मिल न, कति राम्रो हुन्छ। तिमी त पढे लेखेकी मान्छे छौ, बुझ्नुपर्छ नि।
अब बुझ्ने सुन्ने मैले होइन, तिमीले हो। जति जे भन्नु छ मैले पनि भनिसकेँ। अब म यहाँ बस्दै बस्दिनँ। तिमीलाई बिहे गरेर ल्याएर आमासँग थुपार्नु पर्ने थियो भने किन मलाई बिहे गरेर ल्यायौ? माइत जानलाई सबै लुगाहरू मैले प्याक गरिसकेँ झोलामा, अब म हिँडेको। अनि सुन, मलाई माइत जाने खर्च छैन, तुरुन्त अहिले आइएमई गरेर हालिदेऊ।
ल ल, हे भगवान, यो परदेशीको पीडा कसले बुझिदिन्छ नि।
ओ भाइ, उठ्ने। कतिचोटि नमस्ते गर्छ भाइ? नमस्ते गरेको भरमा स्यालेरी पाक्छ? हेर भाइ, यो कम्पनीको म्यानेजर म नेपाली भएको कारणले गर्दाखेरि अहिलेसम्म तिमी टिकिरहेको थियौ। मेरो ठाउँमा अरू कुनै म्यानेजर भइदिए अब तिमी उहिले घर जानु पर्थ्यो। हेर, यत्रो वर्ष त तिमीलाई मैले बचाएँ, अब त मेरो केही लाग्दैन। तिमीले काम नगरी फोनमा कुरा गरेको सबै सीसीटीभी फुटेजमा देखिराखेको छ। हाकिम साहबले आजै तिम्रो टिकट काटिदिनु भनेर मलाई पठाएको, म तिमीलाई त्यति जानकारी दिन आएको।
त्यसो नभन्नु न सर, मेरो त जिन्दगी नै बर्बाद हुन्छ।
हेर भाइ, तिम्रो जिन्दगी जोगाउने सुरमा मेरो जिन्दगी चाहिँ अब बर्बाद गर्न चाहन्न, त्यसैले तिमी घर जाँदै बेटर होला।
त्यसो नभन्नु न सर, मिल्नेसम्म तपाईँले मिलाइदिनु न।
म खुट्टै ढोक्यो सर, ऋण पनि तिरिसकेको छैन।
भाइ, अब मसँग रोएर केही उपाय छैन। ल, नेपालमै बसेर प्याज खेती गर्नु, महँगो भाउ छ अरे अहिले प्याजको।
सर मिलाइदिनु न सर, मेरो त जिन्दगी साँच्चै बर्बाद हुन्छ सर।
ए भाइ, तिमीले मलाई यो ढोगेको सबै हाकिम सरले देख्नु भएको छ, तिमी तुरन्त जाऊ।
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे,
यहाँ सुन त, म माइत जान भनेर घरबाट निस्किसकेँ। अब म गाडी चढ्ने बाटोमा पुग्दाखेरि खित्रिक्क पैसा आइपुग्नुपर्छ, कुरो बुझ्यौ?
आज त्यही पापी समयले चुपचाप
हेर शान्ति, अब पैसा होइन, म नै नेपाल आउँदैछु।
किन?
मलाई कम्पनीले निकालिदियो।
आमा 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 आमा। यो धरती यो आकाश तिमीले
होइन को आएछ यति बिहानै फेरि? एकछिन पख न, एकछिन पख, कति डङ डङ गरे हो फेरि। अरे बाबु तँ पो होइन, खबरै नगरी आइस त।
तिमीले देखायो, आज त्यही धरती।
लौ लौ, भाग्यमानी भएस्, ठुलो मान्छे भएस्। अनि खबर सबर नगरिकन आइस त अचानक
अब त्यस्तै भयो, छुट्टीमा आएको नि।
छुट्टीमा आएको। हेर दारी पनि सबै झुसिल किरा जस्तो पालेछ। ठिकै छ, बेसै गरिस् घर आएर। अर्का देशमा कति बस्नु, खबर गरे भए त सन्चै त छ नि तँलाई।
ठिक छ आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै छु। ल बस।
अनि बुहारी खोइ त?
अघि यतै कतै गर्दै थिएँ, भान्सातिर गएर नि काम गर्न। बाबु, ए खरै नगरी पो आइपुगेछ यो मोरो पनि।
शान्ति, सासु बुहारीको झगडाले घरको त बिजोकै भएको रहेछ नि। शान्ति,
होइन, यो त मेरै बुढोको स्वर जस्तो छ त। खबरै नगरी घरै आइपुग्यो कि क्या हो? अस्ति त मलाई काठमाडौँ आएर लिन बोलाउँछु भनेर भन्थ्यो, आज टुटुक्क यहाँ आइपुगेछ। त्यसकी आमाले पर्दैन है बोलाउनु त्यसलाई, टुटुक्क घर आइज भन्यो होला। खबरै नगरी आइपुगेछ। हजुर, म भान्सामा छु।
शान्ति, शान्ति, भाँडा पो माझ्दैछौ? खबरै नगरिकन आए, रिसाएको त छैनौ नि?
म रिसाउँदा के फरक पर्छ तिमीलाई? तिम्रो आमा खुसी भए भइहाल्यो नि।
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश।
त्यसो नभन न शान्ति, आखिर।
आखिर मलाई जन्माउने आमा उहाँ नै त हो नि। उहाँलाई बढी माया गरेर तिमीलाई हेला गरेको पनि त छैन नि मैले।
भयो, तिमीहरूका शाखा सन्तान कस्तो छ भन्ने मैले सब बुझेको छु।
म जन्मे तिम्रै सेवामा भन्,
तिमीलाई काठमाडौँ लिन बोलाउँछु भनेर मलाई नै खबर नगरी टुक्टुक्क घर आइपुग्यौ। माया र हेलाको पाठ सिकाउँछौ।
आज त्यही पापी समयले चुपचाप गरायो।
सरी भने त मैले, कम्पनीबाट निकालिएर आएको मान्छे तिमीलाई काठमाडौँ बोलाएर मात्रै हुन्छ त, त्यही भएर घरै आइपुगेँ।
विदेश गएर पनि जब दुई पैसा कमाएर आफ्नो साथी घुमाउन नसक्ने नामर्दले किन जानु पर्यो विदेश?
आमा
म त यो नोकर बन्न आएको हो।
आमा आमा
के भन्नु
आमा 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 आमा।
हरे कृष्ण राम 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 राम, के देख्नु पर्यो मैले यो मेरो बुढेसकालमा अहिले नि आँखाले होइन। ओए के हो यो भाँडा माझ्नु थालेछ नि यो जैतिकले थुक्क बोजिया आएको छैन, भर्खर आइपुगेछस् भाँडा माझेर के देखाएको यो?
होइन, के हुन्छ र मैले माझ्दा आमा?
अरे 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 कृष्ण,
अब यो विदेशमा पनि त आफ्नो
विदेशमा पैसा कमाउन गएको थिइस् अनि माझा थिइस् नि त, घरमा भर्खर पाइलो पर्या छैन, यसो तातो चिसो खानु मेरो छोरो दुब्ला आएर छ, जुङ्गा पालेर आएर छ, छैन हौ भाँडा माझेको छ। प्रभु नजा, बरु म माझ्छु लु, छोडिदे।
यति माझ्दाखेरि ठुलो अब सानो
त्यति स्वास्नीले नि गरिरहेको थिए त यो त
उसलाई चिसो लाग्यो होला, अप्ठ्यारो होला। मैले यति गर्दा के म सानो हुन्न नि त आमा।
चिसो लाग्यो तै धेरै धेरै श्वास निकाल माथि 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 चढा बुझिया। अब के भन्नु र, भाँडा माझ्नु पर्छ त तैँले।
त तपाईँ आराम गर्नु आमा, तपाईँ आराम गर्नु, म सानो हुँदिनँ। यति भाँडा माझ्दाखेरि तपाईँ जानु आराम गर्नु, म सकिहालेँ।
खै अहिले केटाकेटीको कुरै बुझ्दिनँ म त। चिया पकाएर ल्याइदिए त्यसो भए मलाई अलिकति।
हुन्छ जानु आमा, जानु।
थुक्क करमा भाँडा माझ्न थालो बोजिया।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा आमा।
शान्ति, सन्चो भएन कि कसो? मौसम पनि चिसो चिसो छ, चिसो लागेको होला। अनि सुन न शान्ति, मैले सबै भाँडाकुँडा माझेँ नि। शान्ति, धेरै गाह्रो भएको हो भने हस्पिटलसम्म जाउँ न त।
गोजीमा दुई पैसा नहुने कङ्गालले हस्पिटल लगेर के गर्छौ? डाक्टरले तिम्रो यो अनुहार हेरेर सित्तैमा उपचार गर्दैन होला। तिमी धेरै मलाई किचकिच नगर, मलाई फ्रेस हुन देऊ, आनन्दले सुत्न देऊ मलाई।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झै लाग्यो।
सुत सुत।
म जन्मे।
ए साँच्ची सुन त, मैले तिमीलाई विदेशबाट एउटा गिफ्ट ल्याइदिएको छु नि।
हो र, के ल्याइदियो गिफ्ट हेरौँ त?
अब
छिटो गर न, मलाई हतार भइसक्यो हेर्न।
कहाँ पो राखेँ, अब धेरै महँगो त ल्याउन सकिनँ यो ब्याग।
यस्तो जब ब्याग चाहिँदैन मलाई।
तिमीलाई यो ब्याग मन नपरे पनि आमालाई भनेर औँठी ल्याएको थिएँ, सुनको त होइन, सुनकै सम्झेर लाउन है। यो ब्याग आमालाई दिन्छु।
यो पनि तिम्रै आमालाई देऊ, मलाई मेरो माइतीले सबै सुन लगाइदिएका छन् नि, चाहिँदैन मलाई के पनि।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
हरि शरण। आवश्यकता भन्दा बढी सङ्ग्रह नगर्नु। कमसे कम दैनिक रूपमा 1 लाख पटक हरे कृष्ण मन्त्र जप्नुपर्छ भनिएला।
आमा
है है, के गर्नु बाबु, बुढेसकालको साथी यही हो।
के गर्दै हुनुहुन्छ?
अब मुक्तिको बाटो खोज्नु पर्यो, मुक्ति दिने उही कृष्ण छन्। अब यो काम क्रोध धन सम्पत्ति मोह माया सबै बन्धन हुन्। यो तेरो र मेरो सम्बन्ध पनि बन्धनै हो कि। अब
बन्द होइन नि आमा, हाम्रो सम्बन्ध त सधैँभरि रहिरहन्छ। यो सम्बन्ध त
हेर यसको हात विदेशमा काम गर्दा गर्दा कति हरहरा भएका, हेर आमै
मेरी आमाका हात हेर कति कमला छन्, कति माया लाग्छ लाग्छ नि।
छन्। तेरा बाउले काम नगरिकन मलाई पालेका थिए, अब छोडेर गएर पो त।
अनि हेर मेरी आमाकै हातमा टक्कसँगले चारवटै औँलामा सुनको औँठी लगाइदिन पाए कति राम्रो हुन्थ्यो होला। अब सुनको औँठी लगाइदिन नसके पनि आमा यो एउटा औँठी छ, सुनकै सम्झेर लाउनु ल।
ल होइन, किन दुःख गरिरहेको त बाबु, यस्तो तैँले यस्तो दुःख गरेर ल्याइरहनु पर्थ्यो त तैँले मेरो लागि।
नरुनु न आमा,
कस्तो मरेको टक्क भएर आयो नि बाबु।
यो पनि ल्याइदिएको छु मेरी आमालाई। त्यति महँगो त छैन तर पनि
यो चाहिँ मोबाइल राख्नु हुने रहेछ नि त बाबु, राम्रो छ त हेर त, फुल सुल पनि भएको रहेछ। यो बुहारीलाई दिया भए हुन्थ्यो नि, मलाई नसौला बोक्दा बुहारीलाई पनि चाहिन्थ्यो होला नि।
मेरी आमालाई नै सुहाउँछ, अरू कसैलाई सुहाउँदैन आमा, तपाईँलाई नै हो।
मलाई नदिएको भए हुन्थ्यो नि बाबु। पैसा छैन भन्दिस्, विदेशमा पनि गाह्रो छ भन्दिस्, यो के ल्याइराख्नु पर्थ्यो त
सस्तो आमा, सस्तो चिज छ मान्छेले कसैले नबुझे पनि तपाईँले महत्त्व बुझ्नुभयो मेरी आमा।
मेरो बाबु।
यो धरती यो आकाश तिमीले देखायो,
मेरो बाबु किन दुःख गरेको थिइस् त तैँले? विदेशमा दुःख पाएको थिइस्, तैँले गरी खाइस्, त सग्लो भइस्, तेरा छोराछोरीको अनुहार राम्रो देख्न पाए, बुढाबुढी मिलेर बस्यौ, घर गरी खायो भने मलाई त्यही नै सबै सम्पत्ति हो कि बाबु।
नरुनु न आमा।
म जन्मे तिम्रै सेवामा भन्थे,
मलाई यो किन ल्याइरहनु पर्थ्यो र तैँले?
आज त्यही पापी।
हेर यो बुढीका गोइका आँसु रोएर छोरो फकाउँदैछ।
आमा तपाईँ कति महान हुनुहुन्छ।
त्यो पनि मेरो छोराले मायाले ल्याइदिएको, पल्लाएर साइला पनि देखाउँछु म।
तिमी एकछिन बस्न आऊ त, उठ।
होइन, भर्खर आएको मेरो छोरालाई देखिसकिनँ यो पड्केले। जिउँदै खाउँला जस्तो गर्छ होइन। अहिलेको आइमे के भएन, उहिले त हामी आफ्नो लोग्ने अगाडि शिर ठाडो बनाउन सक्दैन थियो, मार्ने भयो यसले, जिउँदै मार्ने भयो। हे कृष्ण रक्षा गरिदेऊ है मेरो छोराको। हरि।
होइन
अब तिमीहरूको नौटङ्की धेरै भइसक्यो। तिमीले मेरो पीडामा एक थोपा आँसु झार्न सकेनौ, तर तिम्री आमाको पीडामा आँसुको खोला बगाइदेऊ।
के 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 भनेको शान्ति यो?
चुप चुप लाग तिमी, एक शब्द पनि नबोल।
के
अब एउटा डिसिसन गर तिमीले, कि तिम्री आमा यो घरमा बस्छिन् कि म यो घरमा बस्छु।
म आमालाई पनि त्याग्न सक्दिनँ, तिमीलाई पनि त्याग्न सक्दिनँ।
आज आएर तिमीले म माथि हात पनि होइन, मैले भनिसकेको छु कि तिम्रो आमा कि म यो घरमा बस्न सक्दिनँ। म अहिले यतिखेर तिमीलाई छोडेर माइत गइदिन्छु।
त्यसो नभन शान्ति, तिमी मलाई छोडेर नजाऊ न। अब यो घरमा आमा रहन्नन्।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समय।
आमा, अब हामी अलग अलग बस्नुपर्ने भयो। केही नबोल्नु आमा, तपाईँ केही नबोल्नु, बस बस यति बुझ्नु आमा, अब हामी सँगै बस्न सक्दैनौँ आमा।
होइन, के भयो?
तपाईँ तयार हुनु आमा, तपाईँलाई म वृद्धाश्रममा लगेर राख्छु।
होइन, मैले के
तयार हुनु आमा।
भने बाउ?
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
हेर यो अल्छी अहिलेसम्म सुतिरहेछ। ओ उठ्नु पर्दैन, घाम कहाँ पुगिसक्यो, छिटो उठिहाल। तिमीले मलाई हिजो बेलुका के भनेर बाचा गरेको थियो, बिर्स्यौ?
के भनेको थियो?
दिमाग ठाउँमा भए पो थाहा हुन्छ त। तिम्री आमालाई वृद्धाश्रम पुर्याउनु पर्छ कि पर्दैन? छिटो उठ न अल्छे, अहिले वृद्धाश्रम पुर्याउनु भने म माइत गइदिन्छु नि फेरि, याद गर त्यो कुरा।
ल ल हुन्छ आमा, तयार भइसक्नुभयो?
छिटो जाऊ, छिटो छिटो। तिम्री आमालाई तिमी गएर हेर न, मलाई के सोध्छौ? छिटो गइहाल, के अल्छी गरेको। कहिले यो आमै घरबाट निस्किन्छ न, म आनन्दले बसौँ। भात पनि रुचेको छैन, यति यति भात खाइन्छ अब।
त्यसकै खुसीको लागि मैले केसम्म गरेको थिइनँ। त्यसलाई भनेर मैले सारा संसारसँग नराम्रो गरेँ। त्यसकै लागि मैले आफ्नो जीवनको सबै खुसीहरू त्यागिदिएँ। आफ्नो उमेर, आफ्नो जीवन, आफ्नो सारा खुसी मैले त्यही सन्तानको लागि तिलाञ्जली गरिदिएँ। तेरो खुसीको लागि म जे पनि गर्छु बाबु। तँलाई
लु जाउँ आमा,
मैले तँलाई छोड्नु नै पर्ने गरी त के गरेको थिएँ र बाबु? आखिर यो बुढेसकालमा मलाई आफूसँग छुटाउने नै भइसकेन।
म भेट्न आइरहन्छु नि आमा, जाउँ।
त्यो अन्धकार नचिनेको ठाउँमा मैले तँ बिना कसरी बस्नु? यो घरमा तेरो बाबुको चिनो थियो, निशानी थियो। जताततै मलाई तेरो बाबुको झल्को लाग्छ बाबु यो घरमा।
म जन्मे तिम्रै सेवा,
तँसँगको बाल्यकालको सारा संसार निशानी छ मेरो यो घरमा बाबु।
आज त्यही पापी समयले चुपचाप गरायो।
म कसरी बस्न सक्छु र त बिना बाबु?
म भेट्न आइरहन्छु नि आमा।
आमा,
मलाई एक्लै बनाइस्, तैँले कहिले दुःख नपाउनु। तँलाई तेरो छोराछोरीले सधैँ राम्रो गरून् बाबु। म तँलाई सम्झिन्छु जहाँ गए पनि।
आमा, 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 आमा।
आमा साँच्चै जानु लाग्नु भएको हो र? यो छोरो पनि कस्तो जन्माउनु भएको हो, आफ्नै आमालाई वृद्धाश्रम लगेर छोड्ने।
भइगयो, म केही बोल्दिनँ नानी। यसलाई तैँले कहिले नराम्रो नगर्नु। मैले यसलाई बडो दुःखले हुर्काएको छु, धेरै मायाले हुर्काएको छु। यसलाई कहिले पनि तैँले नराम्रो नगर्नु, नराम्रो नभन्नु।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप।
मैले गर्दा नै तिमीहरूलाई भारी भएको रहेछ, नराम्रो भएको रहेछ। अब मिलेर बस्नु दुईजना। म बुढी मान्छे, अलिक दिनपछि पनि मरि नै हाल्थेँ। अहिले पनि तिमीहरूलाई राम्रो होस्, मलाई केही चाहिँदैन। म गएँ, बस्नु तिमीहरू राम्ररी। त जान्छस् कि?
आमा, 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 आमा।
कस्तो आनन्द भयो मलाई आज। मुटुकै काँडा थिएँ, बल्ल निस्केर गएँ। म कति खुसी छु आज। ठिक्क परो स्याल मरो शान्ति रमायो, ठिक्क परो स्याल मरो शान्ति रमायो, ठिक्क परो स्याल मरो शान्ति रमायो। आहा!
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।
आमालाई छोडेर आयो त। अनि सुन, कुनै पनि चाड पर्व पूजा पाठमा घर नटेक्नु भन्यौ?
त्यो त भनिन।
किन नभनेको त?
आमा, आमा,
जाऊ त्यति भनेर आऊ, होइन भने तिमी पनि घर टेक्नु पर्दैन।
आमा, आमा।
अब यो शान्ति बल्ल शान्तले बस्न पाए।
आमा।
बाबु सन्चै छौ बाबु?
ठिक छ आमा, दर्शन गरेँ।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
सर, सर अहिले भित्र जाने आमालाई तपाईँ चिन्नुहुन्छ?
आमालाई वर्षौँदेखि चिन्छु नि भाइ।
अनि तपाईँले त खुट्टैमा पो ढोग्नुभयो त।
यो धरती
यस्तो आमाको खुट्टा ढोग्न पाउनु त जुनसुकै छोराछोरीको लागि गर्वको कुरा हो भाइ।
आमा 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 आमा
उहाँ जस्तो महान आमा त मैले अहिलेसम्म यो संसारमा देखेको छैन।
आमा।
अनि तपाईँ यी आमालाई कहिलेदेखि चिन्नुहुन्छ?
म यी आमालाई त्यति बेलादेखि चिन्छु जति बेला म एउटा अनाथ आश्रमको म्यानेजर थिएँ। आज म वृद्ध आश्रमको म्यानेजर छु। मेरो सन्तान छैनन्, मलाई एउटा बच्चा दिनुहोस् भनेर कानुनी प्रक्रिया पुरा गरेर 2 महिनाको बच्चालाई आफ्नो सन्तान मानेर लिएर जानुभएको थियो। आज तिनै आमालाई तिमीले घरबाट उठाएर यसरी वृद्धाश्रम ल्याएर फ्याल्दा पनि तिम्रै खुसीको लागि मुसुक्क मुस्कुराउँदै भित्र जानुभयो। उहाँभन्दा महान आमा यो संसारमा अरू को हुन सक्छ र?
मेरी आमा अनाथ आश्रम, बच्चा, अनि त्यो बच्चा चाहिँ कहाँ छ त सर?
हेर बाबु, त्यो बच्चा अरू कोही नभएर तिमी नै हो।
म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप
मेरो सानो, मेरो जीवनको सहारा मानेर मैले तँलाई यो घरमा भित्राएको छु। सायद मलाई कहिले पनि तिमीले रुन दिने छैन। मलाई धेरै माया गर्नु है। मेरो सिन्दुर पुछिएपछि अब तिमी बाहेक मेरो को नै सहारा छ? म तिमीलाई कहिले पनि तिम्री आमाको कमी महसुस हुन दिने छैन र मलाई आशा छ तिमीले पनि मलाई मेरो गर्भ शून्य रहेको महसुस हुन दिने छैन बाबु। सधैँ मसँग बसेर हुन्छ त?
म तपाईँसँगै बजार जान्छु।
बजार जान्छु भनेर हुन्छ? पछि म बुढी होला, बिहे गर्ला, अहिले चाहिँ पछ्याएको पछ्याइ गरौँ, भोलि पर्सि चाहिँ देख्न नसक्ने होला मलाई।
तपाईँलाई सधैँ हेर्छु म।
हेर्छु सधैँ मेरो बाबु।
आमा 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 आमा
यहाँबाट एक कदम अगाडि बढाइ मात्रै हेर त।
आमा, म तपाईँलाई लिन आउँदैछु।
हेर बाबु, म त डाँडामाथिको घाम भइसके, त्यसमाथि मेरो जीवनको पनि केही टुङ्गो छैन। आज हो कि भोलि, आज भोलि प्राय सबै आमा बुबा छोराछोरीको खुसीको लागि यसरी नै वृद्धाश्रम आइरहेका छन्। बाबु, बुहारीलाई गाली नगर्नु, सधैँ माया गर्नु, चाँडै सन्तान जन्माउनु। तर बाबु, सन्तानलाई कहिले पनि नराम्रो र गलत संस्कार चाहिँ नदिएछ बाबु, किनकि संस्कार पाएन भने सन्तान जीवनभरि पछुताउँछ बाबु। सन्तानलाई सही संस्कार दिएस।
शान्ति, अनि झोलासोला बोकिरहेको छौ त, के हो?
हिँडेको म माइत।
माइत?
अँ माइत, वृद्धाश्रम पुर्याएकी आमा फेरि घर ल्याउँछु भन्थ्यौ नि, ल्याए हुन्छ, अहिले लिन गए हुन्छ। जिन्दगीभर तिम्रै आमासँग बस भनेर तिम्रो बाटो सधैँको लागि खुल्ला गरिदिन लागेको छु मैले।
न मेरो खानदान मिलो, न रहनसहन मिलो, न त सोच नै मिलो। तिमी जतिखेर पनि आमा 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 मात्रै गर्छौ, म दिक्क भइसकेँ।
हेर शान्ति, मलाई कुन आमाले जन्म दिइन् त्यो त मलाई थाहा छैन, तर म टुरोलाई एउटा अनाथ आश्रमबाट उठाएर आफ्नै छोरो जस्तै गरेर यत्रो बनाउनु भयो। ती मेरी महान आमालाई वृद्ध आश्रममा कसरी राख्न सक्छु भन त? देउता जस्तै ती आमालाई किन तिमी इन्कार गर्छौ शान्ति? आखिर तिमीलाई आमाले नराम्रो पनि त गर्नुभएको छैन। हेर शान्ति, तिम्रो र आमाको खुसीको लागि म जे पनि गर्न तयार छु, तर शान्ति बिन्ती छ, घरै छोडेर जाने कुरा नगर न।
हेर, तिम्रो यो पितृको आँसुले मलाई अब रोक्नेवाला छैन। तिम्रो आमा ल्याऊ अनि मजाले बस।
शान्ति,
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो।
हेर बाबु, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। धरती र आमा एक समान हुन्, तर पनि पैसाको उन्मादले धरतीलाई किन्न सकिन्छ, तर आमालाई कहिल्यै पनि किन्न सकिँदैन। 9-9 महिनासम्म गर्भमा कष्ट सहेर जन्माउने आमा, त्यसमाथि पनि तिमी अझै अनाथ, अनाथलाई कर्म दिने भनेपछि त्यो त झन् महान श्रेय मानिन्छ, ईश्वरभन्दा पनि ठुलो मानिन्छ त्यो कर्म दिने आमालाई त। भगवान शङ्करका पुत्र गणेशजीले पनि आमाको र बुवाको पूजा गरेर प्रथम पूजनीय हुनुभएको थियो र 33 कोटी देवताहरूले उसलाई पनि पूजा गरिएका थिए। जसले आमालाई दुःख दिन्छ, पीडा दिन्छ भनेदेखि त्यसका जन्म जन्मान्तरका पुण्य पनि समाप्त भएर जान्छन्। अनि अहिले तपाईँले आमालाई जुन प्रकारले दुःख दिनुहुन्छ, भोलि पर्सि तपाईँका सन्ततिले पनि तपाईँलाई त्यसरी नै दुःख दिनेछन्। त्यसैले तपाईँले कसैका कुरा सुनेर र कसैका भनाइमा लागेर आमालाई वृद्ध आश्रममा लगेर राख्ने होइन, उहाँ राखेकोलाई अब ल्याएर सेवा गर्नु पर्यो तपाईँले मजाले।
केही गर्दा हुँदैन बाबा, म त केही सोच्नै सकिरहेको छैन। म त अब अर्कै बिहे गर्छु बाबा।
हेर बाबु, अर्को विवाह गर्नु भनेको अझै समस्या थप्नु हो। संसार ज्ञानले परिवर्तन हुन्छ। आफ्नो कर्ममा जे छ त्यसैलाई ज्ञान र बुद्धि पुर्याएर समेटेर हिँड्नु उचित छ।
सबै बुझेको छु बाबा मैले। आमालाई दुःख दिने मेरो नियत होइन, तर पनि परिस्थितिले विवश बनायो बाबा मलाई। घरको जहान नै मान्दिनँ।
हामी छोरो मान्छे भनेको मानिस हो, दिल ठुलो हुनुपर्छ। छोरी मान्छे भनेको मान्छे हो, फकाएपछि जे पनि मान्छे, फकाउन चाहिँ जान्नु पर्यो तपाईँले। छोरी मान्छे भनेको मिठो पकाउने हुनुपर्छ, अनि छोरो मान्छे भनेको चाहिँ छिट्टो फकाउने हुनुपर्छ। तपाईँले कुरो चाहिँ बुझ्नु पर्यो है यसमा। हे भगवान्, यो कलियुगका मान्छेहरू पनि कस्ता हुन्छन्, जन्म दिने र कर्म दिने आमालाई वृद्ध आश्रममा राख्ने अनि आफू चाहिँ सुख खोज्ने। वाह!
मामु, मामु,
अरे नानीको स्वर जस्तो छ त।
मामु कहाँ जानुभएछ? बोल्नु पनि हुन्न।
हजुर यता छु।
कहाँ जानुभएछ मामु पनि बोल्नु हुन्न त, यत्रो बोलाइसके। मामु,
ए नानी, के खबरै गरेन आउनु भएछ त?
मामु खै भाउजू?
मामु त बिजनेसको सिलसिलामा बाहिर जानुभएको छ।
ए तेरिका कस्तो रे मामु पनि मलाई खबरै नगरी जानुभएछ। भाउजू मेरो ब्याग राखिदिनु है,
नानी अनि
म अब यहीँ बस्न आएको।
के भएछ?
खुब गतिले काम गरिस्, आमालाई वृद्धाश्रममा लगेर। आफ्नो आमा बाबा माया गर्थिस्, अनाथ त परिस्, आफ्नो औकात देखाइस् होइन आज? जुन आमाले तँलाई बाटोबाट उठाएर ल्याएर तँलाई यत्रो बनाउनु भयो नि, आज त्यही आमालाई त्यही बाटोमा लगेर फालिस् होइन तैँले? हे भगवान, कस्तो आमाको कोखबाट जन्म्यो यो, धिक्कार छ तँलाई त।
साडीको गाडो पनि। भाउजू भाउजू त्यहाँ मेरो प्यान्ट र टी सर्ट चाहिँ ल्याइदिनु त, चेन्ज गर्नु पर्यो।
नानी उदास देखिनुहुन्छ त, घरमा केही समस्या भयो कि क्या हो?
के कुरा गर्नु र भाउजू, आफ्नो त लोग्ने नै गतिलो परेन, सासूको झन् के कुरा गर्नु, कति टेन्सन छ मलाई त। तपाईँ बरु कति भाग्यमानी, देउता जस्तो सासू हुनुहुन्छ, गतिलो लोग्ने छ, यत्रो ठुलो दरबार जस्तो घर छ, कति सुख तपाईँलाई त। साँच्ची भाउजू तपाईँको माइती त खासै हुने खाने होइन नि है? तर हेर्नु त तपाईँलाई कस्तो खानदानी घर परेको। मेरो चाहिँ माइती यस्तो हुने खाने भएर पनि त्यस्तो नर्क जस्तो घर परेको छ। झन् लोग्नेलाई त केही भन्नै हुँदैन, अघि क्वाँक्क रुन थाल्छ। त्यत्रो वर्ष विदेश बसेर आएको अरे, जम्मा एउटा झोलाको पाप्रो लिएर आयो, त्यही पनि उसैकै आमालाई जिम्मा लायो। मेरो त कर्मै खोटो। ए भाउजू के कुरा गर्नु अब है, यस्तो लु के के छ मिठो मिठो बनाउनु, आनन्दले खाएर सुत्ने हो अब।
मर्ने बेला मेरो आमाले भन्नुहुन्थ्यो कसैमाथि वचन नफर्काउनु, सही कुनै सिद्ध हुन्छ भनेर। आमा, किन किन आज तपाईँको याद मलाई धेरै आइरहेको छ।
यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश